मेरो नाम चाहिँ सज्जन डङ्गोल, हाल टोखा वडा नम्बर 3 निवासी। म चाहिँ हालसालै भन्दा पनि एक वर्ष भयो मेरो गिनिस वर्ल्ड रेकर्डमा नाम पनि छ एउटा, most soccer touches with alternating feet in 1 hour भन्ने नाममा। र हालसालै सगरमाथाको उच्च शिखर समिट पनि गर्न भ्याएँ। म अहिले 29 इयर्स भएँ। यो आँट चाहिँ अहिलेको भन्दा पनि तपाईँको अलि धेरैदेखि अगाडिदेखिको सपना थियो मेरो यो। झन्डै 7-8 क्लासतिर होला क्या हो, तपाईँको वर्ल्डको टप हाइएस्ट पिक चाहिँ हाम्रो नेपालमै छ, अनि त्यो चाहिँ माउन्ट एभरेस्ट हो भन्ने मैले त्यतिखेर पढेको। र त्यतिखेरै त्यो टप अफ the world चाहिँ कस्तो के हुँदो रहेछ भन्ने हेर्ने र त्यहाँ गएर त्यहाँको मोमेन्ट फिल गर्ने मेरो इच्छा थियो र अहिले आएर त्यो पुरा भयो। अब विश्वकै सर्वोच्च शिखर भनेपछि सहज त हुने त कुरा थिएन, मलाई मनदेखि नै थियो त्यो कठिन नै हुन्छ भनेर। र त्यसको लागि मैले चाहिने ट्रेनिङ र अलि हार्ड ट्रेनिङ नै गरेको थिएँ त्यसको लागि। अनि चढ्दाखेरिको अनुभव भन्नुहुन्छ भने तपाईँको त्यति गाह्रो भएन अरूलाई जस्तो, किन भन्दा म आफै अब पहिला यहाँ व्यावसायिक फुटबल पनि खेल्ने भएको भएर त्यति गाह्रो चाहिँ भएन, तर गाह्रै थियो, कठिनाइ नै थियो। मैले चढ्न युज गरेको कम्पनी चाहिँ एक्सपिडिसन हाई माउन्टेन ट्रेक्स, EHMT भन्छ। त्यहाँबाट चाहिँ हाम्रो 8 जना मेम्बर हुनुहुन्थ्यो म शुद्ध गरेर। त्यसमा 2 जना, एउटा इक्वेडरको एउटा अस्ट्रेलियन चाहिँ बिरामी भएर उहाँहरू चाहिँ फर्किनु भयो। त्यसपछिको हाम्रो 6 जनाको टोलीमा हामी 5 जनाले सँगै गरेको, एकजनाले चाहिँ सायद हिजो गर्नुपर्ने हो, अब त्यसको अपडेट चाहिँ मैले लिनु भ्याएको छैन।
दृश्यहरू।
हाम्रो नेपालमा अब पर्यटनको क्षेत्रमा क्लाइम्बिङ सिजन चाहिँ माउन्ट एभरेस्टको लागि अहिले नै हो र त्यहाँको वातावरण चाहिँ जस्ट ठिकै थियो, तर अब ग्लोबल वार्मिङ, तपाईँको यो धेरै पोल्युसन यताउताको कारणले चाहिँ तपाईँको त्यो हिउँको लेभल चाहिँ धेरै घटिसकेको रहेछ। त्योभन्दा बाहेक जुन त्यो पहिला आजभन्दा 3-4 वर्ष अगाडि मैले त्यो अमेरिकन डकुमेन्ट्री, रिसर्चरहरूको डकुमेन्ट्रीहरू हेर्दाखेरि चाहिँ नेपालको माउन्ट एभरेस्ट चाहिँ तपाईँको हाइएस्ट अल्टिट्युडको त्यो ग्रेभयार्ड भनेको चाहिँ त्यो लासहरू गाड्ने ठाउँ अनि सबसे फोहोर ठाउँ भन्ने जुन हल्ला थियो, त्यो चाहिँ म आफै स्वयं त्यहाँ गएर हेर्दाखेरि त्यो चाहिँ झुठो रहेछ भन्ने मैले साबित पाएँ। झुठो रहेछ या अहिले तपाईँको धेरै चिज त्यहाँ राम्रो बनाइसकेको रहेछ।
जुन सगरमाथा क्षेत्रमा अहिले जलवायु परिवर्तनको असर कस्तो देख्नुभयो?
धेरै तपाईँको, किन भन्दा त्यो भनेको प्राकृतिक चिज हो हिमाल भनेको, र हावा र पानी अनि प्राकृतिक रूपले नै बनेको चिजमा तपाईँको त्यो हावा र पानीले नै धेरै एफेक्ट गर्दो रहेछ। अब यो तपाईँको बादलहरू यो चिजहरू मुभ भइरहने, अरू अरू देशको फोहोरहरू पनि आएर त्यहाँ धेरै चिज एफेक्ट परेको रहेछ। ग्लेसियरहरू पनि धेरै मेल्ट हुने, तपाईँको हिमालमा हिउँ कम हुने, धेरै कुराहरू एफेक्ट भएको छ। त्यहाँको अनुभव चाहिँ अब ठ्याक्कै व्याख्या गर्न त नसकिएला, किन भन्दा त्यहाँ टपमा पुग्दाको फिलिङ अलिक छुट्टै नै हुँदो रहेछ। किन भन्दा विश्वको सर्वोच्च शिखरको टुप्पोमा पुग्नु भनेको त्यसै अघि मैले भने जस्तै सजिलो चिज त थिएन।
कति गते
धेरै वैशाख 31 गते भयो बिहान।
सफल आरोहण गर्नु
हजुर, फर्किँदाखेरि चाहिँ तपाईँको धेरै समय नलाग्ने, तपाईँको चढ्दाखेरि चाहिँ सिधै ठाडै उकालो भएको भएर
कति दिन लाग्ने छ?
टुप्पोमा पुगेको तपाईँको वैशाख 31 गतेको बिहान 7:40 तिरको टाइममा पुगेको हामी।
कति दिनमा पुग्यो?
त्यसपछि त्यही दिन हामी क्याम्प 2मा फर्क्यौँ अनि त्यसको भोलिको दिन हामी बेस क्याम्प, 2 दिनमा त हामी तलै बेस क्याम्पसम्मै पुग्यौँ।
जाँदा कति दिन लाग्ने चढ्दा?
जाँदाखेरि चाहिँ तपाईँको बेस क्याम्पदेखि रोटेसन सबै भ्याइसकेपछि समिट पुसको लागि जाँदाखेरि चाहिँ सुरुको दिनमा क्याम्प 2, दोस्रो दिनमा क्याम्प 3 अनि तेस्रो दिनको राति क्याम्प 4बाट हिँड्छौँ। 3.5 दिन भनौँ न। यो खर्च चाहिँ तपाईँको व्यक्ति विशेष हिसाबले फरक हुँदो रहेछ यो चिज चाहिँ।
अब मेरो कुरा गर्नुहुन्छ भने चाहिँ अब मेरो पहिल्यै त्यो गिनिस बुकमा नाम पनि भइसक्यो भएर कम्पनीले पनि धेरै थोरै मलाई हेरिदिनु भयो। मेरो चाहिँ लगभग 33 लाख जतिको खर्च भयो। विदेशीहरूको लागि चाहिँ तपाईँको अलि धेरै नै हुन्छ। उहाँ
तपाईँ अहिले सगरमाथा क्षेत्रमा आरोहण गरिरहनु जाँदा त्यहाँ चाहिँ अहिले आरोहीहरू जानेको अवस्था के छ, कतिको मात्रामा कस्तो देख्नुभयो?
अब नेपालमै भएको भएर नेपालीहरू अलिकति यसो हिमालमै हिमाली भेगमै बस्ने र हिमाली क्षेत्रमा इन्ट्रेस्ट राख्ने मान्छेहरू चढ्ने त स्वाभाविक नै भयो र केही मात्रामा देखेँ पनि। तर हाम्रो नेपालीभन्दा पनि यो चाहिँ बाहिरी पर्यटकहरूको लागि धेरै फेमस भएको चिज पाएँ मैले।
योभन्दा अगाडि तपाईँ कुनै हिमालहरू चढ्नु भएको थियो के थियो?
पहिला त मेरो माउन्टेनियरिङ ब्याकग्राउन्ड थिएन र छैन पनि। अहिले यो माउन्ट एभरेस्ट गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा 6119 मिटरको लोबुचे पिक एउटा चढेको थिएँ। होइन, यो मेरो आइटिनरीमा सँगै नै थियो। माउन्ट एभरेस्ट चढ्दाखेरिकै बिचमै लोबुचे चढेको मैले। अब आउँदा दिनको प्लान चाहिँ ठ्याक्कै सेट चाहिँ गरेको छैन। अब मेरो बिजनेस प्लानहरू छ दुई तिनवटा।
अहिले के गर्नुहुन्छ?
अहिले हालसाल चाहिँ म युकेमा मास्टर्स गरेको 3 वर्ष भयो। अहिले चाहिँ म त्यहीँ एउटा MWW भन्ने कम्पनीमा क्वालिटी इन्सपेक्सनको काम गर्छु। फ्रुट र भेजिटेबलको सामान कस्तो के छ भन्ने रिपोर्ट बनाउने काम गर्छु।
अहिले युकेमा बस्नुहुन्छ?
हजुर। अन्तिममा चाहिँ म सम्पूर्ण दर्शकहरूमा के भन्न चाहन्छु भन्दाखेरि माउन्टेनियरिङ मेरो फिल्डको काम थिएन, तर तैपनि तपाईँको इच्छा शक्ति हाम्रो राम्रो भयो भने कुनै पनि चिज हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरणको लागि चाहिँ मैले यो गरेको हो। फुटबलिङ ब्याकग्राउन्ड हो मेरो चाहिँ, तर तैपनि अब मैले त माउन्ट एभरेस्ट चढ्न सक्छु भने तपाईँहरूले पनि आफआफ्नो जिन्दगीको हिमाल चढ्न सक्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि आफआफ्नो कर्ममा तपाईँ इच्छा शक्ति राम्रो बनाएर त्यसमै हार्ड लेबर गर्नुभयो भने कुनै पनि चिज असफल छैन भन्ने कुराको एउटा प्रमाणको स्वरूप म छु। त्यही भएर सम्पूर्णलाई आफ्नो आफ्नो काम गर्नु हुन अनुरोध गर्दछु।